प्रतिनिधि सभाका सभामुख चयनका लागि संसदमा प्रक्रिया जारी, मत विभाजन कार्य हुँदै। हवाई सुरक्षालाई लिएर युरोपेली युनियनले लगाएको प्रतिबन्ध राजनीति प्रेरित भएको नेपाली अधिकारीहरूको टिप्पणी। अर्को साता ईयूको टोली नेपाल आउने। न्यूजील्याण्डकी प्रधानमन्त्री जसिन्डा आर्डेनद्वारा पदबाट राजीनामा दिने घोषणा। आगामी अक्टोबरमा हुने आम निर्वाचन अघि नै पदबाट बाहिरिने। र थाइल्याण्डमा जारी एसियन अन्डर 22 बक्सिङ च्याम्पियनसिपमा नेपाली बक्सर सुषमा तामाङ महिला 48 केजी तौल समूहको सेमिफाइनलमा। नमस्कार, कान्तिपुर डायरीका साथमा मनिष र म पूजनी। समाचार अब विस्तारमा।
प्रतिनिधि सभाको सभामुख चयनका लागि संसदमा प्रक्रिया चलिरहेको छ। सत्तारूढ दलका तर्फबाट एमालेका सांसद देवराज घिमिरे र नेपाली काङ्ग्रेसकी सांसद ईश्वरी नेउपानेले सभामुख बन्ने प्रतिस्पर्धामा हुनुहुन्छ। दुवै उम्मेद्वारका लागि प्रस्तावक र समर्थक सहित पक्षमा मत दिने सांसदहरूले धारणा राखेपछि अहिले मत विभाजन भइरहेको छ। नेपालको संसदीय इतिहासमा दोस्रो पटक सभामुखका लागि बहुमतीय आधारमा प्रतिस्पर्धा हुन लागेको हो। यसअघि 2051 सालमा नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेल एमालेका उम्मेद्वारलाई हराएर सभामुख बन्नुभएको थियो। त्यसअघि र पछिका सबै सभामुख निर्विरोध निर्वाचित भएका थिए।
नेपालको हवाई सुरक्षा सन्दर्भमा नेपाल सरकार र सरोकारवाला निकायसँग छलफलका लागि युरोपियन युनियन ईयूको टोली काठमाडौँ आउने भएको छ। सम्बद्ध स्रोतका अनुसार अर्को साताभित्र हुने भ्रमणका लागि परराष्ट्र मन्त्रालयले तयारी गरिरहेको छ। पोखरामा यति एयरलाइन्सको जहाज दुर्घटना हुनु अघि नै युरोपेली युनियनको टोलीको भ्रमणको तालिका बनेको परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले नेपालको हवाई सुरक्षामा सुधार आएको निष्कर्ष दिए पनि ईयूले भने नेपालमाथिको प्रतिबन्ध हटाउन अस्वीकार गर्दै आएको छ। प्रतिबन्ध हटाउन नमानेको ईयूले माघ 1 गतेको विमान दुर्घटनापछि प्रतिबन्धलाई अझै निरन्तरता दिने आशंका नेपाली अधिकारीहरूले गरेका छन्। परराष्ट्र मन्त्रालयको एक उच्च अधिकारीले भने ईयूको प्रतिबन्ध पुरै राजनीतिक प्रेरित छ। अबको भ्रमणमा उनीहरू कसरी प्रस्तुत हुन्छन् भन्ने हेर्न बाँकी छ। नेपालमा रहँदा युरोपियन युनियनको टोलीले विधान, संगठन, अनुमति पत्र, उडान सञ्चालन लगायतका 8 क्षेत्रको अध्ययन गर्नेछ। नेपाली हवाई क्षेत्रलाई सन् 2013 देखि ईयूले कालो सूचीमा राख्दै आएको छ।
बाँकेको नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रमा मात्र देखिएको दादुरा संक्रमण अन्य पालिकामा समेत फैलिएको छ। यसअघि नेपालगञ्ज उपमहानगर क्षेत्रमा मात्रै देखिएको दादुरा अहिले कोहलपुर नगरपालिका, खजुरा र नरैनापुर गाउँपालिकामा समेत फैलिएको जिल्ला स्वास्थ्य कार्यालय नेपालगञ्जका खोप सुपरभाइजर नरेश श्रेष्ठले जानकारी दिनुभयो। नेपालगञ्जमा अहिलेसम्ममा 191 जनामा दादुरा संक्रमण देखिएको छ। खजुरामा 3 जना, कोहलपुरमा 2 जना र नरैनापुरमा 1 जनामा दादुराको संक्रमण देखिएको हो। संक्रमण देखिएको ठाउँमा दादुरा विरुद्धको खोप अभियान थालिएको स्वास्थ्य कार्यालयले जनाएको छ। नेपालगञ्ज उपमहानगरका 16वटा वडामा खोप अभियान सञ्चालन गरिएको भने खजुरा गाउँपालिकाका आठवटै वडामा खोप अभियान थालिएको छ। नेपालगञ्जका 31,042 र खजुराका 5,974 जना बालबालिकालाई दादुरा विरुद्धको खोप लगाइएको स्वास्थ्य कार्यालय नेपालगञ्जका खोप सुपरभाइजर श्रेष्ठले जानकारी दिनुभयो।
नेपालको पछिल्लो जनगणनाको वास्तविक तथ्य सार्वजनिक हुन अझै केही समय लाग्ने केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। हाल प्रदेश तथा स्थानीय तहको विवरण अद्यावधिक गर्ने क्रम जारी रहेकाले जनगणनाको सम्पूर्ण विवरण सार्वजनिक गर्न ढिलाइ भएको विभागले जनाएको छ। संघीय स्तरका विवरण भने अद्यावधिक भइसकेको विभागका निर्देशक ढुण्डीराज लामिछानेले बताउनुभयो। प्रदेश तथा स्थानीय स्तरमा जात जाति, भाषा भाषी लगायतका विवरण अद्यावधिक भइरहेको उहाँको भनाइ छ। यस्तै गत वर्ष सार्वजनिक भएको जनगणनाको प्रारम्भिक विवरणमा केही हेरफेर हुन सक्ने जनाइएको छ। 2,91,92,480मा केही हजार संख्या थपघट हुन सक्ने निर्देशक लामिछानेको भनाइ छ। जनगणनाको पछिल्लो तथ्याङ्क सार्वजनिक नहुँदा राज्यले बनाउने नीति नियममा समेत प्रभाव पर्नेछ। बेरोजगारको लगत संकलन, अपाङ्गता भएका व्यक्तिको विवरण संकलन, ज्येष्ठ नागरिकको संख्या लगायतका क्षेत्रमा पुरानै जनगणनाको आधारमा नीति बनाउनु पर्ने बाध्यता रहेको छ। प्रत्येक 10 वर्षमा नेपालमा आवधिक रूपमा जनगणना हुँदै आएको छ।
सर्वोच्च अदालतले नारायणी नदी किनारमा फोहोर र ढल विसर्जन नगर्न चितवनको भरतपुर महानगरपालिकालाई आदेश दिएको छ। सर्वोच्चले नारायणी नदी किनारमा कुनै पनि प्रकारले ढल नमिसाउन, डम्पिङ साइटमा विसर्जन गर्ने फोहोर नदी किनारमा विसर्जन नगर्न महानगरपालिकाको नाममा आदेश जारी गरेको हो। नारायणी किनारमा बजारको फोहोरले खाल्डो पुरेर चितवन उद्योग वाणिज्य सङ्घले व्यापारिक मेला चितवन महोत्सव गर्न लागेपछि त्यसको विरोधमा अधिवक्ता सञ्जय अधिकारीले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराउनु भएको थियो। न्यायाधीश नकुल सुवेदीले गत पुस 22मा आन्तरिक आदेश जारी गरे पनि फैसलाको पूर्ण पाठ हालै सार्वजनिक भएको हो।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब अन्तर्राष्ट्रिय प्रसंग। न्युजिल्यान्डकी प्रधानमन्त्री जसिन्डा आर्डेनले पदबाट राजीनामा दिने घोषणा गर्नुभएको छ। 42 वर्षीय प्रधानमन्त्री आर्डेनले आगामी फेब्रुअरी 7मा राजीनामा दिने घोषणा गर्नुभएको बीबीसीले उल्लेख गरेको छ। आर्डेनले पदबाट बाहिरिनु अघि नै सत्तारूढ लेबर पार्टीले दलको नेता चयन गर्नेछ। न्युजिल्यान्डमा आगामी अक्टोबर 14मा आम निर्वाचन हुँदैछ। आफ्नो कार्यकाल 8 महिना बाँकी रहँदै प्रधानमन्त्री आर्डेनले पदबाट राजीनामा दिने घोषणा गर्नुभएको हो। प्रधानमन्त्री आर्डेनले आफ्नो कार्यकाल चुनौतीपूर्ण रूपमा बितेको समेत बताउनु भएको छ। उहाँले सन् 2017मा 37 वर्षको उमेरमा न्युजिल्यान्डमा प्रधानमन्त्रीको पद सम्हाल्नु भएको थियो। कोभिड-19 संक्रमण नियन्त्रणमा देखाएको तदारुकताका कारण प्रशंसा कमाएकी आर्डेनले ल्याएको बन्दुक सम्बन्धी नयाँ कानून न्युजिल्यान्डको राजनीतिमा महत्वपूर्ण उपलब्धि मानिन्छ। न्युजिल्यान्डको एक मस्जिदमा भएको गोलाबारीको घटनाबारे व्यक्तिगत बन्दुक राख्न पाउने अधिकार खारेज गर्दै कानूनमा कडाई गर्ने महत्वपूर्ण निर्णय आर्डेनकै नेतृत्वमा भएको हो।
यमन युद्ध अन्त्यका लागि महत्वपूर्ण प्रगति भइरहेको साउदी अरबले दावी गरेको छ। साउदी अरबको सैन्य सहकार्यमा यमनमा जारी युद्धमा शान्ति सम्झौता र स्थायी युद्ध विरामका निमित्त महत्वपूर्ण कार्य भइरहेको दावी गरिएको छ। स्विजरल्यान्डको डाभोसमा जारी वर्ल्ड इकोनोमिक फोरमको कार्यक्रममा साउदी विदेश मन्त्री फैजल बिन फराह अल साउदले 8 वर्ष लामो राजनीतिक समस्या समाधानको बाटोमा रहेको दावी गर्नुभएको छ। इरानसँग समेत वार्ता गरी आफूहरू यमनमा जारी कैयौं तनावका विषय समाधान उन्मुख रहेको साउदी विदेश मन्त्रीको भनाइ छ। साउदी अरब र इरान सुन्नी र सिया मुस्लिम बाहुल्य भएका दुई शक्ति राष्ट्र हुन्। साउदी अरब र इरान मध्य पूर्वको यमनसहित सिरिया र लेबनानको द्वन्द्वमा महत्त्वपूर्ण भूमिकामा छन्।
अब खेल प्रसंग। थाइल्याण्डमा जारी एसियन अन्डर 22 बक्सिङ च्याम्पियनसिपको महिला 48 केजी तौल समूहमा नेपाली बक्सर सुषमा तामाङ विजयी भएकी छन्। क्वार्टर फाइनलमा भियतनामकी क्युन हानलाई 5-0 अङ्कले हराउँदै सुषमा सेमी फाइनलमा प्रवेश गरेकी हुन्। यता पुरुषतर्फ 48 केजी तौलमा लालप्रसाद उप्रेतीले फिलिपिनी दुरेन्ट मार्क लेटचरसँग भोलि क्वार्टर फाइनलमा खेल्नेछन्। क्वार्टर फाइनलमा पुरुषतर्फ नेपाली बक्सर इन्द्रबहादुर सुनारले 57 केजी तौल समूहमा मंगोलियाका बक्सरसँग प्रतिस्पर्धा गर्नेछन्।
इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा म्यान्चेस्टर युनाइटेड क्रिस्टल प्यालेससँग बराबरीमा रोकिएको छ। गए राति भएको खेलमा म्यान्चेस्टर युनाइटेड र क्रिस्टल प्यालेसले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका हुन्। खेलको 43औं मिनेटमा ब्रुनो फर्नान्डेजले गोल गर्दै म्यान युनाइटेडलाई अग्रता दिलाएका थिए। क्रिस्टल प्यालेसका लागि माइकल ओलिसले अतिरिक्त समयमा गोल गर्दै खेललाई बराबरीमा फर्काए। क्रिस्टल प्यालेसमाथि जित निकाल्दै अङ्क तालिकाको दोस्रो स्थानमा उक्लिने म्यान युनाइटेडको योजना समेत बराबरीसँगै बिथोलिएको छ। तेस्रो स्थानमा रहेको म्यान युनाइटेडको 39 अङ्क छ। समान अङ्कसहित म्यान्चेस्टर सिटी तालिकाको दोस्रो स्थानमा छ। यद्यपि एक खेल कम खेलेको म्यान सिटी गोल अन्तरका आधारमा अघि छ। आर्सनल 8 अङ्कको भिन्नतामा तालिकाको शीर्ष स्थानमा यथावत छ।
हवस् त, यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। मनिष र पूजनी बिदा हुन्छौ। नमस्कार।